साथीहरू, फेरि म चाहिँ बेलुकाको सेवाको लागि मन्दिर जाँदैछु। हेर्नुहोस्, आज पनि एक्लै छु। साह्रै टाढो त होइन, 15-20 मिनटमा पुगिहाल्छु। अनि जाँदा जाँदै तपाईँहरूसँग बात मार्दै जानु पर्यो भनेर चाहिँ भिडियो बनाउँदै जाँदैछु। अहिले भने चाहिँ पानी रहेको छ अनि छ्याङ्गै पनि भएको छ र चाहिँ अलिकति शीतल पनि भइरहेको छ है। पानी आएकोदेखि त शीतल त धेरै नै शीतल भइसकेको छ। बेसी नै पानी आएर काम कुरोहरू पनि सरासरले गर्नु पाइएको छैन, बारीतिरको काम। साथीहरू, आउँदा आउँदै मैले यहाँनिर एउटा यस्तो फुलको बोट देखेको छु हो। तपाईँहरूले पनि हुन त देख्नु भएको होला होइन, तर मलाई चाहिँ यसको नामदेखि चाहिँ अलिकति आश्चर्य लाग्यो है यसको नामदेखि चाहिँ कि, किनभने यो फुललाई चाहिँ हेर्नुहोस् ल, यो हेर्नुहोस् ल, यो फुल, यसलाई चाहिँ हामी चुवाको फुल भन्छौँ हो। अनि हेर्नुहोस् ल, यसको बोट पनि यस्तो छ, यहाँनिर फुलेको फक्रेकोहरू पनि देख्नुहुन्छ तपाईँहरूले हो। यस्तो यस्तो फुल छ यसले, बोट पनि यस्तो हुन्छ। अनि यो फुलको नाम चाहिँ चुवाको फुल भन्छौँ र चाहिँ चुवा भन्छौँ यसको बोटलाई चाहिँ होइन। अनि तर अस्ति हामी चाहिँ अब यहाँ सुन्नुहोस् ल, अस्ति हामी टिस्टा भेली जुन दिदीको ससुराको काममा गएको थियौँ है, त्यति बेला चाहिँ उता चाहिँ हामीले यता तितेबुङ भन्ने चाहिँ हामीले सब्जी खान्छौँ, तरकारी खान्छौँ है, चटनीहरू खान्छौँ। त्यो तितेबुङलाई चाहिँ उता चाहिँ फेरि चुवा भन्दो रहेछ हो। अनि हामी चाहिँ यसलाई चुवा भन्छौँ। अन्त त्यो भएर चाहिँ खास चुवा चाहिँ कुन चाहिँ हो भन्छौँ हामी चाहिँ। त्यो टिस्टा भेलीतिर देखाउँथ्यो, तितो हुन्छ, हुन त हाम्रोतिर पनि हुन्छ, पुरा हुन्छ हो। अनि त्यसलाई चाहिँ हामी चाहिँ तितेबुङ, एउटा असुरो पनि भन्छौँ नि त कि। चुवा भन्छ भनेर चाहिँ फर्स्ट टाइम उता टिस्टा भेली गएर नै सुनेँ नि त। अन्त त्यो भएर चाहिँ खासमा चाहिँ यसको नाम चाहिँ के होला भनेर हेर्नुहोस् ल, यहाँ मुनि फुलिरहेछ हो। साथीहरू, अन्त हिँड्दा हिँड्दा पुरा सास बढेको जस्तो पनि भयो कि। अब म एकैचोटि मन्दिरमा पुगेर भिडियो बनाउँछु ल, तपाईँहरूलाई मन्दिरमै भेटाउँछु ल। साथीहरू, स्याँस्याँ फ्याँफ्याँ हुँदै भए पनि आइपुगेँ हो। यहाँनिर रोडमा छु, अब यहीँनिरै हो, नजिकै हो। आमामा, उकालोमा त हिँड्दा साह्रो परेन नि हो। छनाहरू आइपुग्नु भइसकेछ अघि नै। हाम्रो सुक्तुलुङ मन्दिर हो, मजालुङ मैले तपाईँहरूलाई पहिल्यै देखाइसकेको छु। अनि यता चाहिँ सिक्किम हो। हेर्नुहोस् है, अहिले चाहिँ पानी परेर अँधेरो भएर एकदमै नजारा पनि अँधेरो नै भएको छ। हेर्नुहोस् ल। ए, सेवान्ने छना, छना नै आइपुग्नु भएको रहेछ अघि नै दाजु। ए, म अलिक ढिलो भएछु। हेलो साथीहरू, आजको मेरो बेलुकाको सेवा पनि सकेको छ। अनि सेवा हुँदाखेरि चाहिँ मैले भिडियो बनाइनँ हो। सेवा हुँदाखेरि त अब सेवामै ध्यान दिनु पऱ्यो। अनि अहिले चाहिँ सेवा सकेर चाहिँ यहाँ छनासँग सानो भिडियो बनाइरहेको छु हो। हेर्नुहोस् है, अब म घर जाने बेला भयो है, 6 पनि बजिसकेको रहेछ। हुन्छ, हुन्छ, हुन्छ। अब बिदाबारीको समय भयो। मन्दिर पनि पछाडि छोडियो हो। म अब घर जाँदैछु। अब चाहिँ रात पर्ला पर्ला जस्तो पनि हुँदैछ। यहाँ हेर्नुहोस् ल, यहाँ टाढोदेखि चाहिँ यस्तो देख्छ मन्दिर हाम्रो। यहाँ पर तायाखिम देखिँदैछ।